सम्पूर्ण मेरो टिकटक फ्यामिलीलाई धेरै धेरै माया है। मैले रिप्लाई गरेन भने माया नगर्नुहोस् ल। म हेरेर बसिरहेको छु। एकछिन भयो नि मेरो कपाल अब हिजो त्यस्तो दुःख गरेर राखिदिनु भएको छ उहाँले, कति दुःख हुँदो रहेछ नि यो कपाल राख्नु थाहा छ उहाँहरूलाई। अनि त्यही भएर चाहिँ अनि एकछिन भए पनि बस्छु भनेर के। Thank you, thank you. होइन, यसमा प्राइस मेन्सन म गर्दिनँ किनभने तपाईँहरू पनि आउनुहुन्छ। अनि रह्यो कुरा, अनि मेरो कपालको क्वालिटी राम्रो पनि थिएन, मेरो क्वालिटी अनुसार धेरै लिएको पनि हुनुहोस्। यो त ऊ अनुसार जाने हो नि त, यो जति यो अनुसार चाहिँ दुनियाँलाई देखाउनु पर्छ र तिमी नहेर न बहिनी, जाऊ, किन नदेखाउने मेरो टिकटक फ्यामिलीलाई? बल्ल बल्ल त केही टिकटक फ्यामिलीहरू, मेरो आफ्नो फ्यामिलीहरू पाइरहेको छु, किन तिमीलाई जलन भयो मेरो बहिनी? बुढेसकालमा ए हो र जलन भयो बहिनी, किन देखाउँदा जलन भयो? म त देखाउँछु बहिनी, तिमी त त्यहाँ दुनियाँलाई देखाउन कमेन्ट किन आएकी त? साहसी नारी, thank you dear. किन आएकी बहिनी? कति जलन हो के बहिनीलाई चाहिँ। तिम्रै घरको खाइदिए जस्तो, तिम्रै बुढोले कमाइदिए जस्तो नगर न नानी। म आफ्नै कमाइमा आफूले दुःख गरेर रमाउने बुढेसकालमा हो नि, कस्तो नबुझेको हामीहरूले। रमाउने कस्तो भने एकदमै उमेरमा चाहिँ दुःख गर्ने हो कि यतिखेर हामीले फेसन गर्ने उमेरमा त हामी त्यसै राम्रा हुन्छौँ, हाम्रो गालामा त्यसै राम्रो चाउरी परेको हुँदैन। अब बुढेसकालमा हो नि त ब्युटी पार्लर जाने, अनि त्यसपछि कपाल बनाउने, कपाललाई फुलेको कपाललाई कलर गर्ने भनेको त यो उमेरमा हो। त्यो उमेर भनेको त कमाउने हो। नबुझेको हामी, ठ्याक्कै उल्टो दिमाग छ। तपाईँले मलाई जुन मान्छेले कमेन्ट गर्नुभयो उहाँलाई चाहिँ है, हो नि, हो नि सियासिस, किनभने होइन ब्याड कमेन्ट भनेको यस्तो कमेन्टको चाहिँ दिनुपर्छ। उहाँले नबुझेर भन्नुभयो होला, बुढेसकालमा भन्नुभयो होला, किनकि त्यही भएर त आफ्नो थैली बलियो गर्नुपर्छ। हामी वृद्धाश्रममा जाँदैनौँ अनि हामी चाहिँ कसैको अपहेलनामा पर्दैनौँ। किन भन्छन् त मान्छेले? यही उमेरमा रमाउनलाई, यही उमेरमा आफूलाई बलियो बनाउनलाई, आफ्नो मनस्थितिहरू राम्रो बनाउनलाई पो हो त। हो नि मिनासिस, हो नि, एक्ज्याक्टली हो नि। किनभने त्यो उमेरमा त हामीले त पानीले मुख धोयो भने पनि रिङ्कल पनि हुन्न, चायापोतो पनि हुन्न। यतिखेर त हामीलाई विभिन्न किसिमको स्ट्रेसले उमेर तन्किँदै गयो भने छाला पनि चाउरी पर्दै जान्छ। अनि यसैलाई बनाउँदै यसैलाई मेन्टेन गर्दै जाने हो नि त। हजुर बुढी भएको छैन, हजुरले मलाई माया गर्सिन्छ नि त। हो नि, किनभने मान्छेलाई के छ भने ला यो बुढेसकालमा के गर्यो कि, उमेरमा त दुःख गर्ने हो, दुःख गरेर यसरी बोल्न सक्ने बन्ने हो कि उमेरमा चाहिँ है। फेरि घमण्ड गरेर नभन्नु होला मैले चाहिँ। Thank you, thank lovely दिदी, thank you. अनि के गर्दै हुनुहुन्छ? अनि को कोले लाउनु भयो मेहन्दी भन्नुहोस् त, हामी त मेहन्दी आज लाउने ल। कति राम्री देखिनु भएको, thank you, thank you. सबैजना डबल ट्याप गरिदिनुहोस् ल, लाइभ सेयर पनि गरिदिनुहोस् ल।
तेरो घर।
तपाईँले चाहिँ ए फ्रीमा बनाइदिनु भएको, मनिका सिसले हामीलाई फ्रीमा बनाइदिनु पर्ने। बिजनेस भनेको कस्तो हुन्छ भने घर परिवारमै पनि, मैले त घर परिवारभित्रै पनि कपडा बेच्छु है, फेरि माइन्ड नगर्नु होला। मेरो घरबाट फलेको दिने होइन नि त, मैले त किनेर ल्याउने हो। किनेको कुरा त मैले मेन्टेन गर्नु पर्यो म त। त्यही भएर बिजनेसमा चाहिँ ए फ्रीमा गरिदिन्छ, यो मेरो नाता पर्छ, त्यो उहाँको आफ्नो मेहनत, उहाँले यो आफूले कहाँबाट किन्नुभएको त्यसको प्राइस उठाउनु पर्दैन। मलाई फ्रीमा किन गर्नुहुन्छ, किन लिने फ्री? उहाँ चाहिँ आफ्नो मेहनत। अनि रह्यो कुरा उहाँले फ्रीमा गर्नुपर्ने, उहाँ अयोग्य भएपछि ओहो फ्रीमा गरेर यसो देखाऊँ भिडियोमा भने उहाँले हामीलाई चाहिँ एउटा भिडियो पनि बनाइदिनुहोस् भन्ने समेत रिक्वेस्ट गर्नुहुन्न। पहिलो कुरा है, मैले बुझेको कुरा चाहिँ है, सुन्नुहोस् है, एकदमै कान खोलेर सुन्नुहोस् कि फ्रीमा बनाइदिनु भयो होला भन्नुहुनेले चाहिँ उहाँले चाहिँ एउटा भिडियो बनाउन पनि भन्नुहुन्न। हामी आफ्नै रहरले बनाउने, म चाहिँ है आफ्नै रहरले बनाउने हो। त्यहाँ गएर राम्रो देखिन्छ, अनि भिडियो बनाइसकेपछि आफूलाई बनाउन मन लाग्छ, त्यहाँको लाइटहरू राम्रो छ, डेकोरेट राम्रो छ, अनि सर्भिस पनि राम्रो छ, एकदमै आफ्नै मनबाट आउने हो। उहाँले कहिले पनि भिडियो पनि बना भनिदिनु हुन्न है। फेरि अघि पनि मैले एउटा सरप्राइज भिडियो उहाँलाई पठाएको छु। उहाँलाई चाहिँ त्यो भिडियो कसैले बनाओस् नबनाओस् मतलब छैन, आफ्नो कामसँग मात्रै मतलब छ। मनिका सिसलाई चाहिँ ए भिडियो बनाउने, ए फ्रीमा बनाइदिने त्यो नसोच्नुहोस्। ए म जान्छु, म चाहिँ यस्तो हो, मलाई फ्रीमा बनाइदिन्छु हुन्छ भन्ने कुरा चाहिँ बाहिरै राखेर जानुहोस्। मैले चाहिँ राम्रो सेवा लिन्छु, उहाँले भनेअनुसारको पेमेन्ट गर्छु, राम्रो सेवा लिन्छु भनेर मात्रै इन्ट्री हुनु होला है फेरि। हेलो दिदी, के छ खबर? ठिक छ, हजुरको खबर के छ? हामी त भाइरल यस्तो हो के बहिनी, तिम्रो त्यो दिमाग भाइरल हो के। कस्तो हो भने हामीलाई फ्रीमा लिनुपर्ने के छ भने उहाँले हामीलाई फ्रीमा दिनुपर्ने हामीमा के छ? न उहाँको नन्द अमाजु, न उहाँको घरको कुनै दिदी बहिनी। म त के भन्छु भने कसैले केही काम गर्दै हुनुहुन्छ भने नन्द अमाजु होइन, घरकै आफ्नै अब बाउआमालाई त भन्न मिलेन, बाउआमाबाट पैसा लिनुहोस् त भन्दिनँ होइन, कहिलेकाहीँ डिस्काउन्ट गरेला। बिजनेसमा चाहिँ त्यस्तो हुँदैन। म पनि आफू पनि सानो बिजनेस गरिरहेको छु। बिजनेसमा चाहिँ कसैले फ्री गर्दैन पहिलो कुरा, अनि गर्नु पनि हुँदैन। उहाँको मेहनत हो त्यो, उहाँले कतैबाट लुटेर ल्याएको होइन नि त, यो त किनेर ल्याउनु भएको, अनि उहाँले गर्नुपर्ने मेहनत पनि उहाँले सिकेर ल्याउनु भएको सिप हो। अनि यसमा चाहिँ के छ फ्री गर्नुपर्ने? उहाँले, उहाँ अयोग्य हो र फ्रीमा गर्नुपर्ने? त्यहाँ गएर ए मेरो भाइरल गर्दैलान् भनेर उहाँ अयोग्य हो र? आफै फिट भएर एउटा ब्रान्च मजाले बुटोलमा मजाले चलिरहेको ब्रान्च ल्याएर काठमाडौँमा अर्को ब्रान्च राख्नु भएको मान्छेलाई हामीलाई फ्रीमा किन गर्नु पर्यो? उहाँले के छ उहाँले गर्नुपर्ने? अयोग्यले हो फ्रीमा गर्ने भनेको हो नि। शान्ति सिस हो कि होइन भन्नु त, त्यत्तिकै फ्री फ्री भनेर। हस् हस्, राख्छु नि ल, म एकैछिन चार्ज ल्याएर आउँछु, यत्तिकै बस्नुहोस् ल, चार्ज सिद्धेछ मेरो फेरि पनि। अब चार्ज लगाएर कुरा गर्नु पर्यो। मेरो फर्स्ट सेकेन्ड भिडियो को कोले हेर्नुभयो? प्रियङ्का सिस ठ्याक्कै सामाखुसी चोकमा छ ल। बुलाकी हाउस सिसले कल गर्नुभयो, मैले लिएँ ल बुलाकी सिसलाई। सायद ओरिजिनल आइडी होला यो।
शान्तिजु, हेलो, कति पछि जोइन भयो।